तपाईँले सोसल मिडियाबाट जुन शिक्षा सम्बन्धी समस्या तथा सङ्घीय शिक्षा ऐनमा समेट्नु पर्ने माग राख्दै गर्नुभएको पोस्ट एकदम भाइरल बन्यो। त्यसमा के कुरा तपाईँले उठाउनु भएको छ जुन यति भाइरल बन्न पुगेको छ?
सबभन्दा पहिला भन्नुभयो यो तपाईँको कुरा हो भनेको, यसलाई म हजुरको कुरालाई काट्न चाहे। यो मेरो व्यक्तिगत कुरा होइन, यो हाम्रो सबै शिक्षक साथीहरूको, कर्मचारीहरूको जति पनि कार्यरत हुनुहुन्छ उहाँ सबैहरूको आवाज हो, यो एउटै आवाज हो। नेपाल सरकारले अथवा हामी यो लडाईँ जुन छ धेरै पहिलादेखि नै शिक्षक साथीहरू लड्ने आउनु भएको छ, तर पनि यो विभेदीकरण नीतिका कारणले गर्दा शिक्षकलाई अपमान मात्र होइन कि एउटा राष्ट्र सेवा कर्मचारीको रूपमा पनि अहिलेसम्म हेरिएको स्थिति छैन। र मैले फेसबुकमा यो पोस्टहरू हाम्रो सङ्घीय शिक्षा ऐन जुन बन्ने तर्खरमा छ त्यसमा हाम्रो मागहरू पनि समेटिनुपर्छ भन्ने कुराहरू हामीले 8-10 वटा पोइन्टहरू हामीले राखेका छौँ। त्यसलाई मन पनि पराइदिनु भएको छ र त्यसलाई सेयर पनि गरिदिनु भएको छ। लगभग त्यसको 2 लाखभन्दा बढी भ्यूहरू पनि भएको छ। सरहरूले सहयोग गरिदिनु भएको छ। र हजुरले जुन सोध्नु भएको प्रश्न छ त्यसमा के छ त्यो कुरा म हजुरलाई केही भन्न चाहन्छु। त्यसमा जति पनि कुराहरू छ यो हाम्रो समानताको हक हितप्रति आफ्नो कुराहरू राख्नुहुन्छ, त्यही अनुसारले हामी पनि राखेका देखेका छौँ। यसमा मूलभूत हामीले भनेका 8वटा पोइन्टहरू बुँदाहरू मैले त्यसमा राखेको छु। र पहिलो बुँदा नम्बरमा के राखेको छु त भन्दाखेरि सरकारले नेपालमा कार्यरत जति पनि शिक्षकहरू छ, धेरै प्रकारका शिक्षकहरू सबैको तलब भत्तादेखि लिएर सबै जुन छ नेपाल सरकारले बेहोरिरहेका छ। तर पनि विद्यालयको काम कारबाही र विद्यालयको सबै कुरा नेपाल सरकारले हेरे पनि यो शिक्षक कुन मन्त्रालय अन्तर्गत, कुन निकाय अन्तर्गत हो भन्ने कुरा अहिलेसम्म यकिन गरेको छैन। एउटा लेटर प्याड प्रयोग गर्नुहुन्छ भने नेपाल सरकारको लोगो प्रयोग गर्न पनि स्थिति छैन। तर यो आफ्नो हरेक स्कुलको आफ्नो आफ्नो किसिमको लोगो छ। यो कुन अन्तर्गत पर्यो? यो संस्थागत हो कि संस्था हो कि नेपाल सरकारको सार्वजनिक विद्यालय हो कि सामुदायिक विद्यालय हो? सामुदायिक विद्यालय हो भने यसको सही भोलि गएर नेपाल सरकारले त्यसबाट आफ्नो हात जुन छ त्यो हाल्न पनि सक्छ, निकाल्न पनि सक्छ, भोलि समुदायमा त्यसलाई हस्तान्तरण पनि गर्न सक्छ भने यत्रा शिक्षकहरू कहाँ जान सक्छ? यदि सामुदायिक होइन भने सबै नेपाल सरकारले बेहोरिरहेको छ भने यो सामुदायिक विद्यालयलाई सार्वजनिक विद्यालय किन रूपमा परिवर्तन गरिएको छैन? नेपाल सरकारको लोगो प्रयोग किन गर्न गरेको छैन? स्वायत्त निकाय पनि दिँदैन, यो किन गरेको भन्ने कुरा पहिलो प्रश्न हामी राखेको छौँ। नेपाल सरकारले यदि नेपाल सरकारको विद्यालय हो, सार्वजनिक विद्यालय हो भने विद्यालयले पनि सार्वजनिक लेटर प्याड प्रयोग गर्न पाउनुपर्छ र सामुदायिक विद्यालयलाई सार्वजनिक विद्यालय बनाउनु पर्छ, हाम्रो पहिलो माग। दोस्रो माग हाम्रो शिक्षक सेवा आयोग जुन छ अहिलेसम्म संवैधानिक बनाएको छैन। के लोकसेवाभित्र शिक्षकहरूलाई अनुगमन गर्ने बिनी प्रासदेखि लिएर कर्मचारीहरू निजामतीले राख्ने गर्छ, तर शिक्षकलाई नियुक्ति गर्नको लागि तपाईँको शिक्षक सेवा आयोग किन? लोकसेवा आयोगको संविधानभित्र यसको एउटा अङ्गको रूपमा हामी राख्न सक्दैनौँ? किन नराखेको होला? यसलाई छुट्टै किन नियुक्ति गरिरहेको? यो शिक्षा सेवा छ लोकसेवाभित्र, तर पनि शिक्षा सेवा आयोग बनाउनुको अर्थ के त? लोकसेवा किन नगरेको? किनभने यो हामी जुन लोकसेवाले जुन गर्ने कामहरू छ यो शिक्षक सेवालाई लोकसेवाको अन्तर्गत राखेर यसलाई संवैधानिक आयोगको रूपमा गठन गरेर शिक्षकलाई त्यहाँबाट नियुक्ति गर्नु पर्यो भन्ने हाम्रो दोस्रो माग रहेको छ। तेस्रो भनेको एउटा शिक्षक कस्तो लाजमर्दो कुराहरू, एउटा शिक्षक सबैलाई अगाडि बढाउने, शिक्षकले हाम्रो समाजमा सबभन्दा बढी घुलमिल हुने, नेपाल सरकारको हरेक काममा शिक्षकहरू जाने, हरेकमा सहयोग गर्ने, तर कास भइसक्यो सर के बढुवा हुनुभयो? छैन, प्राविधिक यो प्राविमै उ गर्नुपर्ने स्थिति छ। लास्टमा उहाँलाई आँखाबाट आँसु निकाल्ने बाहेक अरू केही पनि स्थिति हुँदैन। तर पनि अन्य सेवामा एउटा कासको पनि बढुवा गरेर, तपाईँको खरिदारलाई पनि बढुवा गरेर अधिकृत र सचिवसम्म गएको। शिक्षकमा के कस्तो कमी पाउनुभयो, किन बढुवा भएको छैन? फेरि बढुवा नभए पनि बढुवाको तलबहरू प्राविको तलब सेकेन्ड क्लासमा गयो भने निमाविको तलब पाउने, तर निमाविमा पढाउन नपाउने। तर यसरी अहिले पनि नेपाल सरकारले प्राविको टिचरहरूबाट प्लस टूसम्म धाइरहेका छन्, त्यहाँ पढाउन सक्ने, तर योग्यताको आधारमा त्यसलाई तहगत बढुवा किन नगरेको? यसरी यो ठुलो विभेदीकरण। चौथो नम्बरमा हामीले के राखेका छौँ भने विभिन्न किसिमका शिक्षकहरू छ, प्राविधिक धारदेखि लिएर यो करार राहतदेखि लिएर यो सबै मागहरू धेरैचोटि आइसकेका छन्, तर पनि नेपाल सरकारले यसको एउटा ठोस कदम निकालेको स्थिति छैन। यसलाई एउटा सहजीकरण गरेर यसलाई कसरी अबदेखि कहिले पनि यसमा करार जस्ता नियुक्तिहरू नगर्ने भन्ने यसलाई एउटा अगाडि नै क्रियापद गरेर अहिलेकोलाई कसरी समाधान गर्ने भन्ने कुरा केही आन्तरिक होला, केही खुला होला, जसरी भए पनि यो गर्न निकै जरुरी देखिन्छ। हाम्रो कुराहरू देखिरहेछ। एक किसिमको शिक्षा हुनु पर्यो, एउटा नेसन एउटा शिक्षक हुनु पर्यो, एउटै किसिमको सबै नेपाल सरकारमा जति पनि कार्यरत कर्मचारीहरू छ त्यो सबै तपाईँको जनताले तिरेको करबाट हामीले तलब भुक्तानी दिइरहेछौँ भने सबै राष्ट्र कर्मचारी हो, सबै कर्मचारी एकै नासको किन हुँदैन, किन फरक फरक गरेको भन्ने कुरा हामीलाई लागेको छ। र जहाँसम्म लेखापालको कुरा छ, सबै हिसाब किताब हेर्ने जुन छ लेखापालको दरबन्दी पनि छैन, अनुदान मात्र अहिले दिइरहेको छ। त्यसमा त्यो कहाँ छ कर्मचारी काम गर्ने, 60 वर्षमा सबैलाई पानी खुवाउन, सबैले काम गर्ने, उहाँहरूलाई के गरिदिएको छ? यसरी खाली रितो हात पठाउनु पर्ने स्थिति छ र अनुदान पनि गरिरहेको छ। 5 नम्बरमा हाम्रो तुरन्त जुन छ नेपाल सरकारले शिक्षकलाई पनि राष्ट्र सेवा कर्मचारीको रूपमा घोषणा गर्नु पर्यो भन्ने हाम्रो पाँचौं माग रहेको छ।
यो कस्तो विडम्बना।
त्यसै गरी शिक्षक कर्मचारीले वृत्ति विकासको लागि शिक्षकलाई पनि लोकसेवा आयोगमा उमेरको हद नलाग्ने गरी विभिन्न कर्मचारीहरू सो लेभलका कर्मचारीहरूमा काम गर्नको लागि हाम्रो जिम्मेवारी तोक्नको लागि जानको लागि बाटो यो खुला माग हुनु पर्यो। यो वार्तामा बस्ने कुराहरू त हामीले हेर्दै हेर्दैन। हाम्रो शिक्षक सङ्गठनका साथीहरूले गएर वार्तामा बस्ने कुराहरू के वार्तामा तपाईँले गर्नु? वार्तामा त सुरु हुँदै गएको। यो हाम्रो माग हो, हामी खुला माग हो, यो सबैले जानेको माग हो, यो नैसर्गिक अधिकार पनि हो। यो शिक्षकको जो कुनै गलत माग छ भने त्यसलाई भन्नुभएको छ।
सरले गएर हाम्रो सङ्गठन
त्यसमा मैले अनलाइन फर्म एउटा बनाएको थिएँ, त्यसमा नेपालभरिबाट साथीहरूसँग आफ्नो प्रतिक्रिया मैले मागेको थिएँ र त्यसमा
तपाईँको प्रतिक्रियाहरू माग्नु भएको थियो, त्यो प्रतिक्रियामा के के आयो ल, कमेन्टहरू के कस्तो आयो?
मैले धेरै साथीहरूको लगभग तपाईँको 2000 जति 2000 साथीहरूले आफ्नो कमेन्ट पठाउनु भएको छ र त्यो कमेन्टमा सबैलाई देख्दाखेरि उहाँहरूको सबैको माग भनेको हाल समय स्थायी नियुक्तिका लागि शिक्षकलाई पेन्सन समेट्नु पर्ने कुरा, तहगत बढुवा दरबन्दी मिलानका कुरा, आवास नहुनेलाई आवासको सुविधा भत्ता, स्वास्थ्य उपचारका लागि स्वास्थ्य तपाईँको अस्पतालको व्यवस्था, सवारी साधन सुविधा र घर पाएकलाई सरुवा राम्रो गर्नेलाई विद्यार्थीलाई दुईटै पुरस्कारको व्यवस्था, मासिक तलब सङ्घबाटै गर्ने व्यवस्था, प्रत्येक शिक्षकलाई ल्यापटपको व्यवस्था, सुत्केरी बिदा विदेशमा जस्तै 6 महिना व्यवस्था, विद्यार्थीलाई जाडोमा चाहिने ट्र्याक युनिफर्म, शिक्षकलाई पनि युनिफर्म र शिक्षक कर्मचारीहरूलाई कामकाज गर्ने जुन कर्मचारीहरू छ शिक्षकबाट बढुवा भएर तपाईँको पालिका प्रमुखदेखि लिएर इकाइ प्रमुखदेखि लिएर शिक्षासँग जति पनि सरोकार राख्ने जुन कर्मचारीहरू हुनुहुन्छ त्यो सबै शिक्षकबाटै र लोकसेवामा
भने सर, यो त हाम्रो जुन शिक्षक मित्रहरू हुनुहुन्छ उहाँहरूले यो कुराहरू माग गरिदिनु पर्यो, यो कुराहरू आवाज उठाइदिनु पर्यो भनेर उहाँले भन्नुभयो, उहाँहरूले भन्नुभएको छ।
उहाँहरूको माग रहेको छ।
सर, यो कुराहरू तपाईँ अगाडि बढाइदिनुहोस्।
हजुर,
ठिक छ, यो त हाम्रो सरहरूको भयो, तर यसमा हामी के अहिलेको जुन हाम्रो माहौल छ हाम्रो शैक्षिक क्षेत्रमा यो निर्विरोधीकरणको कुरा छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ सर?
यो त सबभन्दा कम्पलसरी र सबभन्दा शिक्षकहरूको मुटुको कुरा भनेको नै निर्विरोधको कुरा हो। किनभने एउटा शिक्षकले तलबबाट एउटा अहिले हेर्नुहुन्छ भने एउटा शिक्षकको तलबबाट यो शिक्षकको घर चल्ने स्थिति छैन।
छैन, छैन,
एउटा आफ्नो सन्ततिलाई पढाउने जुन छ, काठमाडौँमा राखेर पढाउने जुन छ, त्यो तलबले पुग्दैन।
हामी सबै
पुग्दैन सर।
र त्यो निर्भीकरण पनि हाम्रो नेपाल सरकारले हटाइदियो भने भोलिका गएर शिक्षकहरू 60 वर्ष पछाडि टुहुरो भएर बस्नुपर्ने स्थिति।
त्यही त, अब शिक्षकलाई पछि टुहुरो बनेर अवस्थामा पुर्याउने को हो?
त्यो अवस्थामा यो नीति नियम बनाउने जुन छ नेपाल सरकार र नीति नियम बनाउने जुन कर्मचारीहरू हुन्छ, त्यस्ता तन्त्रहरू, त्यस्ता संयन्त्रहरू जुन छ, जुन शिक्षकलाई युज मात्र गर्ने, प्रयोग मात्र गर्ने, काम परेको बेलामा यसरी फर्काइदिने जुन नीतिगत कुराहरू छन्, जुन व्यक्तिहरू चाहिरहनु भएको छ, त्यो व्यक्तिको कारणले गर्दा यहाँको शिक्षा र भू माफियाहरू जुन छ, शिक्षा माफियाहरू, भू माफिया जस्तै जुन अहिले काम गरिरहनु भएको छ, उहाँहरूको कारणले गर्दा यो शिक्षकको जुन माग जुन छ अँध्यारोमा पुगेको स्थिति देखिन्छ।
ल धन्यवाद सर, आगामी दिनमा पनि हामी फेरि चर्चा गर्नेछौँ। अहिले लको लागि।
र अन्तमा सबै साथीहरूलाई जुन फर्म मैले एउटा डिजाइन गरेको छु, सबै सरहरूले एकरूपताको लागि र सबै सरहरू दलगत स्वार्थ छोडेर शिक्षकको सामूहिक स्वार्थमा लागिदिनु हुनको लागि र यो अन्तिम रूपमा, अन्तिम चरणमा अन्तिम न्याय जुन छ शिक्षकको लागि सबैले लडिदिनुपर्छ भन्ने कुरा राख्दै आजको लागि म बिदा हुन्छु। हस्, नमस्कार।